नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुटवलमा अहिले पनि कांग्रेस माओवादीको समीकरण जीवन्त रहेको महसुस गरेको बताउनु भएको छ। आइतबार बुटवलमा शहीद स्मृति प्रतिष्ठान रूपन्देहीका संस्थापक अध्यक्ष स्वर्गीय रामप्रसाद बन्जाडे टंकमणिको शालिग अनावरणका साथै पुस्तक विमोचन गर्दै प्रचण्डले बुटवल उपमहानगरपालिकाले धेरै सहयोग गरेको देखिएकाले अहिले पनि कांग्रेस माओवादीको समीकरण जीवन्त रहेको महसुस गरेको बताउनुभयो। त्यस्तै बुटवल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले टंकमणि माओवादी मात्र नभई समग्र समाजका नेता भएको बताउनुभयो। उहाँले आफूहरू कांग्रेस माओवादी गठबन्धनबाट निर्वाचित भएकाले केन्द्रमा गठबन्धन भत्किए पनि पालिकामा गठबन्धनको मर्म अनुसार काम गरिरहेको उल्लेख गर्नुभयो। स्वर्गीय टंकमणिको 2078 मङ्सिर 8 गते सवारी दुर्घटनामा निधन भएको थियो।
थोरै भए पनि यो कमरेड टंकमणिको क्रान्तिको लागि, समाज रूपान्तरणको लागि उहाँले गरेको योगदानको आज सम्मान भएको छ। यहाँ पूर्ववक्ता साथीहरूले कमरेड टंकमणिबारे आफ्ना धारणाहरू राख्नु भएको छ र पछिल्लो पटक उपमहानगरपालिकाका मेयरले पनि टंकमणिबारे आफ्नो निकटतादेखि उहाँको योगदानबारे बडो महत्त्वपूर्ण ढङ्गले राख्नु भएको छ। म कमरेड भन्न आएँ, खेलराज पाण्डेजीलाई। अहिले त त्यो समीकरण छैन, तर बुटवलमा चाहिँ त्यो समीकरण जीवन्त रहेको मैले पाएँ। त्यसको लागि सबै साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँले एउटा राम्रो उदाहरण प्रस्तुत गर्नुभएको छ र यो साँच्चै नै प्रशंसा योग्य छ। र यहाँ यो पुस्तकबारे थोरै धारणा राख्दा साथीहरूले टंकमणिको बारेमा मैले लेखेका या बोलेका कुराहरू या बाबुराम भट्टराईले बोलेका वा लेखेका कुराहरूको आधारमा यो प्रश्न भनेर उठाउनु भएको छ। म के नाम अरे उहाँको? उहाँलाई तपाईँले होइन बिहार तपाईँलाई तपाईँको जे होस् चाहिँ दिमाग र तपाईँको आँखालाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। कस्तो ठाउँमा गएर तपाईँले हेर्नुभएछ क्या, मेरो र बाबुरामको लेखाइमा समानता के हो, यसले के भन्न खोज्यो भने एकदम गहिरो ठाउँमा तपाईँ जानुभयो। मैले अहिले धेरै लामो व्याख्या गर्ने समय पनि छैन, मैले त्यति धेरै आवश्यक पनि अहिले देखेको छैन।